रविमाथि अनुसन्धानमा प्रहरीले ढिलाइ गरेको हो। सडकमा निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरले गर्यो 1 लाख रुपैयाँ जरिवाना। राष्ट्रपति पौडेल र प्रधानमन्त्री ओलीले दिए ट्रम्पलाई बधाई। एनआरएनको महाधिवेशन गराउन परराष्ट्र मन्त्रीको ताकेता। रवि पक्राउपछि रासोपाको उपनिर्वाचन तयारी सुस्त। दीपक मनाङे दोषी ठहर भएपछि सांसद पद रिक्त हुने, मनाङ 2मा उपनिर्वाचन हुने। सत्ता सहकार्यलाई सहज बनाउन काङ्ग्रेस एमाले बनाए संयन्त्र। मन्त्रीको जापान भ्रमण प्रकरणमा 6 जना हिरासतमा। 4 महिनामा गौतम बुद्ध क्रिकेट रंगशालाको 11% काम सम्पन्न। वैकुण्ठ अर्याललाई योजना आयोगमा रमाना। हवाई भाडामा कालोबजारी भएको भन्दै मन्त्रीलाई ज्ञापन पत्र। 30 जिल्लामा फैलियो जापानिज इन्सेफ्लाइटिस, 29% संक्रमितको मृत्यु। र अन्तिम समाचार रहनेछ भक्तपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ पुछार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। सहकारी ठगी आरोपमा 2 कार्तिकमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ। 6 असोजमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीमाथि यिनै अभियोगमा अनुसन्धान भइरहेको छ। सङ्गठित अपराधको कसुरमा प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने हदम्याद हुन्छ भने सम्पत्ति शुद्धिकरणको कसुरमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। एउटै मुद्दामा जोडिएका जोशी 6 असोजमा पक्राउ परेकाले 6 असोजदेखि 90 दिन अर्थात् 6 पुससम्म अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसक्नुपर्छ। तर रासोपा नेता कार्यकर्ताहरूले भने अनुसन्धान गर्ने विषय बाँकी नहुँदा पनि सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा रविलाई हिरासतमा राखिरहेको आरोप लगाएका छन्। 8 कार्तिकमा समय माग्न जिल्ला अदालत कास्कीमा पेश गर्दा लामिछानेले इजलासमै भनेका थिए, 6 दिन भयो हिरासतमा बसेको, जम्माजम्मी 4 घण्टा भन्दा बयान लिएको छैन। 8 कार्तिकमा दोस्रो पटक लामिछाने विरुद्ध 7 दिनको म्याद थप भएको थियो। त्यति बेला पनि रविले एउटै प्रश्न दोहोर्याएर तेह्राएर सोधेको दावी गरेका थिए। नयाँ के तथ्य छ अनि कुन चाहिँ प्रश्न लुकेको छ यहाँ? सर्भर बरामद भएपछि मसँग लिएको बयान यही छ, सर्भरमा के भेटियो भन्ने बयान पनि भइसकेको छ। रविले भनेका थिए, एउटा जाँच एउटा मान्छेले एउटै कक्षमा कति पटक दिन्छ श्रीमान। रासोपाका नेता कार्यकर्ताले पनि राज्यले प्रतिशोध साधेको आरोप लगाउँदै अनुसन्धानमा ढिलासुस्ती गरेको, भाग्ने र प्रमाण नष्ट गर्ने अवस्था समेत नभएकाले हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै पोखरादेखि काठमाडौँसम्म प्रदर्शन गरिरहेका छन्। मंगलबार रासोपाको प्रदर्शनलाई सम्बोधन गर्दै सांसद सोभिता गौतमले काङ्ग्रेस एमालेको सरकारले रासोपालाई सिद्ध्याउन प्रपञ्च रचेको दावी गरिन्। प्रहरी भने रविलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने जिकिर गर्छ। कानून अनुसार हुनुपर्ने अनुसन्धान भइरहेको छ। हदम्यादसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने प्रावधान अनुसार अनुसन्धान गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी तथा प्रवक्ता बसन्त कुमार शर्मा भन्छन्, उक्त म्याद सकिने बित्तिकै तिहारको बिदा सुरु हुने भएकाले रवि त्यो अवधि पनि हिरासतमै हुने पक्कापक्की थियो। तिहारपछि अदालत खुलेपछि मंगलबार मात्रै प्रहरीले छवि र रवि सहित यो प्रकरणमा पक्राउ परेका 4 जनालाई 10 दिन हिरासतमा राख्न अनुमति लिएको छ। मंगलबार इजलासमा लामिछानेका कानुन व्यवसायीले रविको बयान सकिसकेको र नयाँ तथ्य पनि अदालतमा पेश नभएको भन्दै अब पनि हिरासतमा राखेर अनुसन्धान गर्न खोज्नु गैर न्यायिक हुने बताएका थिए। प्रहरी अधिकारीहरू भने अनुसन्धानमा विभिन्न चरणहरू, विभिन्न तौर तरिकाहरू हुने भएकाले समय लिने दावी गर्छन्। अनावश्यक रूपमा अनुसन्धानमा ढिलाइ गर्ने हाम्रो मनसाय छैन, डीएसपी शर्मा भन्छन्। अपराध अनुसन्धानमा लामो समय बिताएका नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी अन्यभन्दा आर्थिक अपराधको अनुसन्धानमा लामो हुने बताउँछन्। फाइनेन्सियल क्राइम अन्यभन्दा अलि जटिल हुन्छ। यसका विभिन्न लेयरहरू हुन्छन्, विभिन्न कागजात डकुमेन्टहरू हेर्नुपर्ने, भेरिफाई गर्नुपर्ने हुन्छ। यस्ता प्रकृतिका अनुसन्धानले समय लिन्छ, उनले भने। त्यसैगरी एउटै प्रश्न पटक पटक दोहोर्याएर तेह्राएर सोधिएको भन्नु पनि उपयुक्त नहुने उनको बुझाइ छ। अनुसन्धानका विभिन्न रणनीति हुन्छन्। एकछिन अघि भनिएको कुरा त्यही प्रश्न सोद्धा फेरिएको छ कि छैन भनेर हेर्न पनि दोहोऱ्याई तेह्राई प्रश्न सोधिन्छ, मल्लले भने। रवि लामिछाने विरुद्ध कास्कीसँगै रूपन्देहीमा पनि अनुसन्धान हुने भएकाले अनुसन्धानमा ढिलासुस्ती भयो भन्नु तर्कसङ्गत नहुने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले सडकमा निर्माण सामग्री राख्ने डुकुचु निर्माण सेवा प्रणालीलाई 1 लाख रुपैयाँ जरिवाना गरेको छ। बुधबार महानगरको वडा नम्बर 32 अन्तर्गत बागमती करिडोरमा पेटी निर्माणको क्रममा निर्माण सामग्री सडकमा राखिएको पाइएपछि सो कारबाही गरिएको हो। सार्वजनिक सडकमा निर्माण सामग्री राखेर आवागमनमा अवरोध पुर्याउने कामका लागि महानगर प्रहरी बलले डुकुचु निर्माण सेवा प्रणालीलाई 1 लाख रुपैयाँ जरिवाना गरेको हो। नगरपालिकाले सार्वजनिक स्थल र सडकमा निर्माण सामग्री राखेर अवरोध पुर्याउने तथा यातायातमा समस्या निम्त्याउने गतिविधिहरूलाई रोक्न कडा कदम चाल्ने गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। पौडेलले सामाजिक सञ्जाल मार्फत बधाई दिएका हुन्। ट्रम्पलाई बधाई दिँदै राष्ट्रपति पौडेलले नेपाल अमेरिका सम्बन्ध थप सुदृढ हुने विश्वस्त व्यक्त गरेका छन्। संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको रूपमा दोस्रो कार्यकालको लागि तपाईलाई सफलताको शुभकामना, पौडेलले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। तपाईँको कार्यकालमा नेपाल अमेरिका सम्बन्ध थप सुदृढ हुनेमा म विश्वस्त छु। प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएकोमा डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। प्रधानमन्त्री ओलीले बुधबार सामाजिक सञ्जाल एक्स मार्फत अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित भएकोमा ट्रम्पलाई बधाई दिँदै कार्यकाल सफलताको कामना गरेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रपति ट्रम्पको नेतृत्वमा नेपाल र अमेरिकाको सम्बन्ध प्रगाढ बनाउन पारस्परिक समृद्धि र सहयोगलाई बढावा दिन तत्पर रहेको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले गैर आवासीय नेपाली संघ एनआरएनको एकता महाधिवेशनको गृह कार्य अगाडि बढाउन आग्रह गरेकी छन्। एनआरएनका प्रतिनिधिहरूलाई बुधबार आफ्नै कार्यकक्षमा बोलाएर परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले सर्वोच्च अदालतको फैसला अनुसार एकता महाधिवेशनको तयारी गर्न आग्रह गरेकी हुन्। न्यायाधीशद्वय सपना मल्ल प्रधान र नहकुल सुवेदीको संयुक्त इजलासले 21 चैत पूर्व अध्यक्ष शेष घलेको नेतृत्वमा 6 महिनाभित्र एकता महाधिवेशन गराउन आदेश दिएको थियो। फैसलामा एकता महाधिवेशनका लागि आवश्यक सहयोग, समन्वय र सहजीकरण गर्न परराष्ट्र मन्त्रालयलाई आदेश दिएको थियो। परराष्ट्र मन्त्रालयले एकता महाधिवेशन गराउन पूर्व अध्यक्ष घलेलाई कार्तिक पहिलो साता पत्र पठाएको थियो। त्यसमा भएको प्रगतिबारे जानकारी लिन परराष्ट्र मन्त्री राणाले बुधबार एनआरएनए सम्बद्ध अधिकारीहरूलाई बोलाएकी थिइन्। छलफलमा उपेन्द्र महतो, शेष घले, बद्री केसी, भवन भट्ट, कुल आचार्य र जानुका गुरुङ सहभागी थिए। छलफलमा मन्त्रालयका अधिकारीहरूले सर्वोच्च अदालतको फैसलाको विषय राखेका थिए। परराष्ट्र राणाले सर्वोच्चको आदेश अनुसार एक भएर अगाडि बढ्न आग्रह गरिन्। संसारभरका डायस्पोराको एकता सबैले चाहनुभएको छ, यसअनुसार अगाडि बढ्नुपर्ने सर्वोच्च अदालतको पनि फैसला छ, उनले भनिन्। त्यसका लागि मन्त्रालयले के सहयोग गर्नुपर्छ त्यो पनि सुझाउन आग्रह गरिन्। जवाफमा एनआरएनका प्रतिनिधिहरूले पनि एकताको विकल्प नरहेको बताए। संस्थापक अध्यक्ष उपेन्द्र महतोले अदालतको फैसला अनुसार अगाडि बढ्ने प्रतिबद्धता जनाए। हामी सबैले एकता खोजेका हौं, सर्वोच्चको फैसला शिरोधार्य गर्छौं, महतोले भने। पूर्व अध्यक्ष एवं उच्च स्तरीय समितिका संयोजक घलेले पनि छलफल गरेर निष्कर्षमा पुग्ने बताए। सर्वोच्चको आदेश मानेर एकताबद्ध र बलियो एनआरएनए बनाउन हामी प्रतिबद्ध छौं, किनकि विभाजन हुँदा संघको छविमा आएको संकट हामीले नजिकबाट भोगेका छौं। छलफलमा सहभागी मन्त्रालयका एक अधिकारीले महतो र घलेको भनाई उद्धृत गर्दै भने, हामी कानूनका धारा समातेर भन्दा संघलाई एकताबद्ध गरेर अगाडि लैजाने गरी काम गर्छौं। 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि प्रमुख दलहरूले उम्मेद्वार टुङ्ग्याउन थालिसके। उपनिर्वाचनका लागि 2 मङ्सिरमा उम्मेदवारी दर्ता गर्ने कार्यतालिका छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने अहिलेसम्म उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेको छैन। 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि पार्टी नै आन्दोलनमा होमिएका कारण उपनिर्वाचनको तयारीमा असर परेको नेताहरूले बताएका छन्। सभापति लामिछाने पक्राउ पर्नुअघि 13 असोजमा रासोपाले उपनिर्वाचन हुने स्थानमा पार्टीको साङ्गठनिक अवस्था, उम्मेद्वार छनौट विधि, गैरदलीय उम्मेद्वारलाई सघाउन सकिने स्थान लगायतका कार्ययोजना पेश गर्न सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा कार्यदल बनाएको थियो। तर आचार्यले पारिवारिक कारण देखाउँदै जिम्मेवारी नलिएपछि सांसद गणेश पराजुलीलाई यो जिम्मा दिएको थियो। घुँडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद राजीव गुरुङ दीपक मनाङे दोषी ठहर भएपछि मनाङ 2 मा उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङे राजीव गुरुङ पदमुक्त हुने अवस्थामा पुगेका छन्। सर्वोच्च अदालतले मनाङेलाई 5 वर्ष कैद सजाय गर्ने तत्कालीन पुनरावेदन अदालत पाटनको 12 वर्ष पुरानो फैसलालाई मंगलबार सदर गरेको हो। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङेलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 वर्ष कैद सजाय तोकिएका मनाङे 2 वर्ष 8 महिना कैद बसिसकेका छन्। उनले थप 2 वर्ष 4 महिना कैद सजाय भोग्न बाँकी छ। झुटो विवरण बुझाएर निर्वाचित भएकाले उनको पद खारेज हुनुपर्ने माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन छ। मनाङे विरुद्धको मुद्दाको फैसला अन्तिम भएको दोषी ठहर भएका उनी यो प्रदेशसभाको अवधिभर पदमा फर्किने सम्भावना नभएकाले सांसद पद खाली भएको मनाङ 2 मा उपनिर्वाचन हुने अवस्था आउन सक्छ। निर्वाचन आयोगमा बसेर काम गरिसकेका पूर्व उपन्यायाधिवक्ता गुरु वागले फैसला अन्तिम भएको र त्यसका लागि कारण सम्बन्धित सांसद पदमा फर्किने अवस्था नरहेमा उपनिर्वाचन गराउनुपर्ने बताउँछन्। फैसला कार्यान्वयनका क्रममा सम्बन्धित व्यक्ति कारागार चलान हुने त्यसबारेमा प्रदेश सभाले जानकारी पाउनुपर्ने हुन्छ, उनी भन्छन्। त्यसपछि प्रदेश सभाले पद रिक्त भएको जानकारी गराएपछि बल्ल निर्वाचन आयोगलाई उपनिर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुल्छ। चक्रे मिलन भनेर चिनिने मिलन गुरुङ 23 वैशाख 2061मा आफ्ना साथीहरूको साथमा महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा खाना खाँदै गरेका थिए। त्यही बेला दीपक मनाङ्गे नेतृत्वको टोलीले उनीमाथि खुँडा प्रहार गरेको थियो। 13 वैशाख 2062मा उनी पक्राउ परेका थिए। खुँडाको प्रहार छेक्ने क्रममा चक्रे मिलनको देब्रे हात पुरै छिनिएको थियो। उनलाई तत्काल त्रिवी शिक्षण अस्पतालमा पुर्याएर उपचार गरी हात जोडिएको थियो। घटनापछि चक्रे मिलनकी पत्नी इन्दिरा गुरुङले प्रहरीमा जाहेरी दिएकी थिइन्। घटनाको एक वर्षपछि मात्रै प्रहरीले दीपक मनाङ्गेको समूहमाथि मुद्दा चलायो। जिल्ला अदालत काठमाडौँले उनीमाथि अङ्गभङ्ग गराएको आरोपमा 2 वर्ष कैद सजाय सुनायो। माघ 2063मा जिल्ला अदालतले फैसला गरेपछि 2 वर्षको कैद भुक्तान गरेर उनी थुनामुक्त भएका थिए। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यलाई सहज बनाउन दुई दलीय कार्यदल बनाएका छन्। यसले सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन सहजीकरण गर्न सक्ने नेताहरूले बताएका छन्। प्रतिनिधि सभाको दुई ठूला दल काङ्ग्रेस र एमाले केन्द्र मात्र होइन प्रदेशमा समेत सरकार बनाएका छन्। सरकारले 100 दिनमा कार्ययोजना अनुसार थुप्रै नियमित कामका लक्ष्यहरू पूरा गरे पनि नागरिकमा आशा जगाउन सकेको छैन। सत्तारूढ दलहरूबीच भएको पछिल्लो छलफलमा गठबन्धनलाई पनि विश्वास लिने र दुई ठूला दलबीच सहकार्य अझ प्रभावकारी बनाउने समझदारी भएको थियो। जसअनुसार हरेक महिनाको पहिलो शुक्रबार सत्तारूढ गठबन्धनको बैठक बस्नेछ। साथै कंग्रेस र एमालेका दोस्रो तहका नेताहरू रहेको कार्यदल पनि बनेको छ। कार्यदलमा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा छन्। एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव समेत रहेका प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल छन्। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन र सत्ता साझेदारी बीच आवश्यक समन्वय गर्ने गरी संयन्त्र बनाइएको हो, एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भने। कार्यदलको पहिलो बैठक मंगलबार बसेको थियो। एक सदस्यका अनुसार बैठकले प्रदेश र जिल्ला तहमा पनि समन्वय संयन्त्र बनाउने निर्णय भएको छ। कोशीका आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीसँग जापान पुगेको घटनामा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ स्रोतका अनुसार 3 जना त्रिभुवन विमानस्थलबाट पक्राउ परेका हुन्। खोटाङको ऐसेलुखर्क गाउँपालिका 2 का 36 वर्षीय दावा शेर्पा, खोटाङकै कोपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई र रसुवाको कालिका गाउँपालिका 5 का 22 वर्षीय कञ्चन देवकोटा विमानस्थलबाट पक्राउ परेका हुन्। प्रहरीका अनुसार उनीहरू 15 दिनको भिजिट भिजामा जापान गएका थिए। मन्त्री अधिकारी जापान भ्रमणमा जाँदा हङकङको ट्रान्जिटपछि 3 जनाले आफूहरू पनि भ्रमण दलमा रहेको बताएपछि मन्त्री अधिकारीले आफू निर्धारित कार्यक्रममा सहभागी नभई फर्किएको बताएका छन्। फर्किँदा उनकै समन्वयमा 3 जना विमानस्थलमै पक्राउ परेका हुन्। उनीहरूको बयानका आधारमा दोलखा गिरी नगरपालिका 9 का वीरबहादुर सुनुवार, नुवाकोट विदुर नगरपालिका 7 का 22 वर्षीय जुगल रिजाल र धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 6 का 34 वर्षीय महेश विक्रम पाण्डे पक्राउ परेका हुन्। नेपालबाट 27 अक्टोबरमा एक्लै जापान जाने भनी हिँडेका अधिकारीसँग हङकङको ट्रान्जिटमा आफू पनि भ्रमण दलको सदस्य भन्दै परिचय गर्न पुगेका थिए। सोधीखोजी गर्दा शेर्पासँग ऐसेलु खर्क गाउँपालिकाको सदस्यको परिचय भेटिएको थियो। जनक र कञ्चनसँग भने कोशी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहायक पदको परिचय पत्र थियो। अधिकारीलाई जापानको टोकियो महानगरपालिकाको कार्यक्रममा सहभागी हुनका लागि निम्तो आएको थियो। निम्तोको चाँजोपाँचो मोरङ घर भई काठमाडौँ बस्ने एक एमाले कार्यकर्ताले मिलाएका थिए। अधिकारीका अनुसार 25 अक्टोबरमा भिजा लाग्यो। उनी 27 अक्टोबरमा जापानका लागि उडे। टोकियोको कार्यक्रम मन्त्रीको हैसियतमा एक्लै जाने र सम्पूर्ण खर्च आयोजकले बेहोर्ने जानकारी व्यवस्थापकले गराएका थिए। तर हङकङमा अवैध रूपमा मानिस ओसार पोसार गर्ने समूहले आफूसँगै 3 जनालाई जापान पुर्याउन लागेको थाहा पाएपछि अधिकारी झस्किए। टोकियो पुगेपछि मन्त्री अधिकारी पूर्व निर्धारित कार्यक्रममा गएनन्। आफूसँग गएका 3 जनालाई लिएर नेपाल फर्किए। चितवनको भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माण सम्झौता भएको 4 महिनामा 11% काम सकिएको छ। झण्डै 3 वर्षसम्म रोकिएको रङ्गशालाको काम अगाडि बढाउन हिमालयन कालिन्चोक BBR जेबीसँग गत असार 23 गते सम्झौता भएको थियो। साउनको तेस्रो हप्ताबाट निर्माण थालेकामा हालसम्म 11% काम सकिएको निर्माण कम्पनीका साइट इन्चार्ज विजय ढकालले जानकारी दिए। उनका अनुसार रङ्गशालाको VIP प्याराफिट टावर बनाउने काम सुरु भएको छ। 2.5 तलाको हुने दुईवटा VIP टावरको जमिन ढलान तथा पिलर उठाउने काम सकिएको छ। दशैं र तिहारका बेला पनि थोरै जनशक्ति राखेर काम गरिरहेको उनले बताए। छठमा धेरैजसो कामदारहरू घर गएकाले काम सुस्त छ। छठ लगत्तै दुई सिफ्टमा काम गरेर दुई प्याराफिटमा अलग अलग काम हुने ढकालले जानकारी दिए। साउनको तेस्रो हप्ताबाट मात्रै भौतिक पूर्वाधारको काम थालिएको हो। बीचमा बर्खाले पनि डिस्टर्ब गर्यो, त्यसपछि चाडबाडहरू आए। उनले भने अब छठपछि कामले गति लिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगका लागि रमनापत्र पठाएको छ। 14 कार्तिकमा भ्रष्टाचार मुद्दामा सफाई पाएका उनी अब सो रमनापत्र अनुसार राष्ट्रिय योजना आयोगमा विशेष अधिकृतका रूपमा हाजिर हुनुपर्नेछ। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा गत 9 असारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अर्यालले विशेष अदालतबाट सफाई पाएका थिए। यसपछि अब प्रधानमन्त्री कार्यालयमा उनी फर्किन पाउँछन् कि पाउँदैनन् भन्ने अन्यल छ। मुद्दा जितेसँगै निलम्बन फुकुवा भएकाले उनी पुनः सरकारी जिम्मेवारीमा फर्किएका छन्। अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको भोलिपल्ट 10 असारमा मन्त्री परिषद बैठकले योजना आयोगमा विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सिर्जना गर्दै उनलाई सरुवा गरेको थियो। हवाई भाडामा कालोबजारी भएको भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले विरोध जनाएको छ। नेपालबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरूले अत्यन्तै महँगो दरमा विदेश जाने हवाई टिकट खरिद गर्नु परेको भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई ज्ञापन पत्र बुझाउँदै संघले हवाई कम्पनीहरूले दिनदिनै भाडा वृद्धि गरिरहेकोले सरकारले तुरुन्तै त्यस विरुद्ध कदम चाल्नुपर्ने माग गरेको छ। नेपालबाट मलेसिया र मध्यपूर्वका गन्तव्य मुलुकमा दैनिक रूपमा औसत 1500 कामदार वैदेशिक रोजगारमा गइरहेका छन्। नियमित रूपमा एयरलाइन्सहरूको व्यापार वृद्धि भएको पनि केही सीमित एयरलाइन्सहरूको मिलेमतोमा कृत्रिम अभाव खडा गरी कालोबजारी भइरहेको संघको आरोप छ। अस्वाभाविक रूपमा मूल्य वृद्धि गरेर टिकटमा सिन्डिकेट खडा गरिएको ज्ञापन पत्रमा उल्लेख छ। व्यवसायीहरूका अनुसार पर्यटक आउने मुख्य समयमा अन्तर्राष्ट्रिय विमानस्थललाई स्तर उन्नतिको बहानामा दैनिक 10 घण्टा बन्द गरिएको कारण देखाउँदै हवाई कम्पनीहरूले भाडा बढाएका छन्। 30 देखि 35 हजार रुपियाँमा नियमित पाउने टिकटलाई अहिले 70 देखि 80 हजार रुपियाँ पुर्याएका छन्। यसरी टिकट दर दोब्बर मूल्यको टिकटमा कामदार विदेश जान बाध्य भएकोले कालोबजारीलाई रोकेर सस्तो र सुलभ एवं नियमित दरकै मूल्यमा टिकट पाउने वातावरण बनाउन संघले माग गरेको छ। नेपालमा जापानिज इन्सेफ्लाइटिस जेईको प्रकोप बढ्दै गएको छ। परिवार कल्याण महाशाखाको अनुसार यस वर्ष जेई संक्रमणले 15 जिल्लाका 23 जनाको मृत्यु भएको छ। देशभर 30 जिल्लामा फैलिँदा 80 जना संक्रमित फेला परेका छन्। 915 शंकास्पद बिरामीको नमुना परीक्षण गरेको महाशाखाले जनाएको छ। यो परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै हुँदै आएको छ। महाशाखाका अनुसार संक्रमित मध्ये 28.75% को मृत्यु भएको छ। संक्रमितमा अधिकांश 15 वर्ष मुनिका बालबालिका रहेको खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले बताए। जापानिज इन्सेफ्लाइटिसबाट सबैभन्दा बढी प्रभावित जिल्ला कैलालीमा 3 जना संक्रमितको मृत्यु भइसकेको छ। कपिलवस्तु, रौतहट, सिराहा, सुनसरी र झापामा 2-2 जनाको मृत्यु भएको छ। रूपन्देही, पाल्पा, चितवन, काठमाडौँ, पर्सा, सर्लाही, नवलपरासी, सिन्धुली र धनुषामा 1-1 जनाको मृत्यु भएको छ। आजका लागि अन्तिम समाचार छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 5 स्थित कटुन्जेमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। सूर्यविनायकबाट सल्लाघारीतर्फ जाँदै गरेको बागमती प्रदेश 02021 प 8127 नम्बरको पल्सर मोटरसाइकलले ठक्कर दिँदा घाइते भएकी विमला प्रधाङ्गाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुण्डीराज नेउपानेले 69 वर्षीय प्रधानाङ्गको उपचारको क्रममा बुधबार मध्यपुर ठिमी अस्पतालमा मृत्यु भएको हो। मोटरसाइकल चालक रामेछापको सुनापति गाउँपालिका 5 घर भएका दीपक मानन्धरलाई प्रहरीले पक्राउ गरेको छ। दुर्घटनाबारे प्रहरी वृत्त जगातीले अनुसन्धान गरिरहेको छ। यसका साथै आजका लागि समाचार सकियो। यहाँहरूको पल शुभ रहोस्। हवस् त, नमस्ते।